शुभ कार्यको संस्कारमा कुमारी ब्याङ्क।
अस्गर अलीको पर्सनल एक्जिस्टेन्स म केही पनि देख्दिनँ, छैन।
छँदै छैन नि।
ऊ इसेवाको एउटा पार्ट हो होइन, इसेवाको एउटा पार्ट हो, बसको एउटा ड्राइभर भनौँ न एकछिनलाई। हामी 2004मा रिलिज गर्थ्यौँ, 5मा यो त हुँदो रहेछ भन्थ्यौँ, 6मा हामी विदेश जान्थ्यौँ, सकिन्थ्यो होइन। तर हामी त्यो कहिले पनि गरेनौँ कि we have to keep patience होइन। अलिकति नयाँ आइडिया आएर कसैले वाह वाह भन्न साथ अनि मै जान्ने हुँ भन्ने एउटा फिलिङ आउँछ कि, र त्यसपछि दिनभरि लाग्यो अनि कुद्यो अनि बेलुकाखेरि हिसाब किताब गर्नु थाल्यो कि होइन।
हजुर,
एउटा चाहिँ हामीले अलिक हतार छ होइन, त्यो हतार हामीले गर्ने कहिले पनि गर्नु हुँदैन। हामीलाई ई-सेवा यो लेभलमा पुर्याउनलाई it took us 14 years कि, 4-5 महिनाको फलोअप लगाएर बल्ल उसले ई-सेवा चलाउनु थाल्यो होइन। अब ई-सेवा चलाउनु थाल्यो भनेको अर्को मैले थाहा पाउँछ होइन, अनि उसलाई त्यहाँ गएर मार्केट गर्नु 2 सेकेन्ड पनि लाग्दैन कि। हामी ई-सेवा जस्तै हो, तर ऊभन्दा धेरै कमिसन दिन्छौँ, सकियो कि।
जस्तै हो।
ठुलो कम्पनीमा जान पाए हुन्थ्यो भन्छ, ठुलो company is all about prototype के। तपाईँ त्यहाँ रिसेप्सन गरेपछि भित्र के भएर थाहा हुँदैन। एउटा सानो कम्पनी चुज गरौँ जहाँ चाहिँ तपाईँले रिसेप्सनको कामदेखि लिएर एकाउन्टिङ काम गर्नुसम्म पाओस् कि।
हामी घर बाहिर निस्किँदाखेरि के के चिज चाहिँ अनिवार्य चेक गरेर आफूसँग छ छैन भनेर हामी जाँच पास गरेर मात्र निस्किन्छौँ। सायद फर्स्टमा साँचो आउँछ होला, फोन आउँछ होला, अनि त्यसपछि वालेट या पर्स। बिना पर्सको हामी बाहिर निस्किने इमेजिन पनि गर्न सक्दैनौँ, किनभने 10 कदम अगाडि जाने बित्तिकै हामीलाई हाम्रो पर्स चाहिनै हाल्छ, केही न केही कामको लागि भए पनि। अब जमाना डिजिटल भइसकेको छ भनेपछि हाम्रो वालेट पनि त डिजिटल हुनै पर्यो नि, होइन? हो, हामी कुरा गर्दैछौँ नेपालको फर्स्ट डिजिटल वालेट या ई वालेट सिस्टम ई सेवाको यो एपिसोडमा। ई सेवाको कारणले नेपालमा एउटा रिभोल्युसन नै स्टार्ट भएको छ। हात हातबाटै पैसा तिर्न सक्ने, आफ्नो मोबाइल फोनबाट सबै आफ्नो बिलहरू पेमेन्ट गर्न सक्ने चाहिँ सिस्टम अब नेपालमा पनि सबैजनाले प्रयोग गर्न थालिसक्नु भएको छ। ई सेवाको कहानी आजको धेरै वर्ष अगाडिदेखिको, बल्ल आजको टाइममा आएर चाहिँ ई सेवा छ्यापछ्यापी सबैजनाहरूले युज गर्न सक्नुहुने भएको छ। आउनुहोस् आजको एपिसोडमा फाउन्डर अस्गर अलीसँग ई सेवाको बारेमा हामी कुरा गर्दैछौँ in our show Kumari Bank Limited presents मन त नेपाली। करिब 1.5 महिना धाउँदा धाउँदा बल्ल चाहिँ टाइम मिलेको छ, किनभने जो आजको गेस्ट हुनुहुन्छ उहाँ एकदमै बिजी, हाम्रो प्राइम मिनिस्टरको IT consultant पनि हुनुहुन्छ। So I think he will go down in the books as one of the history makers. Nepali IT इन्डस्ट्रीसँग related परामर्शदेखि लजहरूदेखिमा उहाँको धेरै ठुलो योगदान हुन्छ। अनि भन्नुपर्दाखेरि he has been one of my best source of inspiration. मेरो दाई पनि हुनुहुन्छ, founder of eSewa and IT consultant to the Prime Minister, Mister Asgar Ali. Welcome to our show.
Thank you Sanju.
अब दाईलाई म दाई नै भन्छु है, मिस्टर भन्दाखेरि कस्तो अप्ठ्यारो लाग्दो रहेछ। दाईसँग कुरा गर्नु पर्दाखेरि आजको हाम्रो चाहिँ सो चाहिँ मोस्टली ई-सेवालाई लिएरै छ, किनभने ई-सेवा आफैमा एउटा पायनियर ब्रान्ड, एउटा अनलाइन पोर्टलबाट सुरु भएको। यसको जर्नी एकदम इन्ट्रेस्टिङ छ, किनभने नेपालमा त्यतिखेर सायद ई-सेवा जस्तै खालको प्लेटफर्महरूको कसैले कल्पना पनि गरेको थिएन जब तपाईँहरूले सुरु गर्नुभयो। सानो यसको आइडिया कसरी सुरु भयो अनि यसलाई चाहिँ कसरी डेभलप गर्नुभयो, एउटा सानो केही भनिदिनु न त्यसको बारेमा।
यसको सुरुवाती कुरा गर्दाखेरि चाहिँ हामी 2003-4तिर जानुपर्छ। त्यो बेलामा माहौल कस्तो थियो भने अलि जस्तो सबैसँग मोबाइल थिएन, अनि त्यति बेलाको इन्डस्ट्री हेऱ्यो भने चाहिँ सबै वेब बेस्ड थियो, भनेको कम्प्युटरहरू राख्ने अफिसहरूले पनि भर्खर भर्खर कम्प्युटर राख्न थालेको थिए। र अहिले चाहिँ हामीले मोबाइल एप्सको कुरा गर्छौँ, त्यतिखेर चाहिँ हरेक अफिसहरूले चाहिँ वेबसाइटहरू राख्ने खालको थियो, बनाउने वेबसाइट बनाउने र आफ्नो कन्टेन्टहरूलाई वेबसाइटमा डिस्प्ले गर्ने भन्ने लाइनमा थियो यो होल इन्डस्ट्री नै। अनि हाम्रो चेयरम्यान विश्वास ढकाल हुनुहुन्छ, उहाँ र हामी क्लासमेट नै हो। अनि हामीले चाहिँ त्यति बेला वेबसाइट बनाउने काम गर्थ्यौँ। हामीलाई एउटा कुरा कहाँनिर प्रब्लम थियो भन्दाखेरि चाहिँ वेबसाइटको जब हामी डोमेन रेजिस्टर गर्नुपर्ने हुन्छ त्यो बेलामा पेमेन्ट गर्ने बेलामा चाहिँ हामीलाई त्यो एउटा समस्या परेको थियो। एउटा चाहिँ त्यसले गर्दा पनि नेपालमा एउटा अनलाइन पेमेन्ट चाहिँ जरुरी छ जस्तो एउटा ग्याप फिल गराएको थियो। र अर्को कुरा भनेको त्यो बेलामा जति पनि हाम्रो इ कमर्स साइट नेपालमा थिए नि, पेमेन्टको एउटा ग्यापले गर्दाखेरि चाहिँ सबै इ कमर्स साइटहरू they were just a showcase के अफ प्रोडक्ट्स, हेर्ने मात्रै हुन्थ्यो, त्यसमा अरू इन्ट्रेक्सन र अनि पर्चेसको पावर थिएन, क्यापेबिलिटी थिएन। मेन रिजन बिहाइन्ड that के थियो भन्दाखेरि चाहिँ पेमेन्ट गेटै थिएन। त्यसपछि हामीले अलिकति रिसर्च गर्न थाल्यौँ। रिसर्च गर्दाखेरि के देख्यौँ भन्दाखेरि चाहिँ नेपालमा हामी एकदम लगभग जिरो लेभलमा छौँ। बाहिरतिरको चाहिँ हामीले कुरा गऱ्यो भने card based industry 50-60 years पुरानो छ, नेपालमा चाहिँ त्यतिखेर कार्ड इन्डस्ट्री पनि त्यति धेरै स्ट्रङ थिएन। र हामीले यसको लागि चाहिँ होल इकोसिस्टममा आइडेन्टिफाई गर्दाखेरि चाहिँ चारवटा कम्पोनेन्ट हामीले देख्यौँ। ब्याङ्कहरू टेक्निकली साउन्ड हुनुपर्छ, त्यसपछि मर्चेन्ट जसले चाहिँ सामान बेच्न खोज्छ नि तिनीहरूले चाहिँ उनीहरू पनि अब हामी अनलाइन जानुपर्छ भनेर चाहिँ उनीहरू आउनुपर्ने हुन्छ। र अर्को थर्ड कम्पोनेन्ट भनेको internet should be hugely accessible. र फोर्थ कुरो कम्पोनेन्ट भनेको कस्टमर अवेर हुनुपर्छ। यो चारवटा कम्पोनेन्टमा काम गर्नु पर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हामी लक्कीली के हो भन्दाखेरि चाहिँ भर्खर भर्खर नेपालमा मोबाइल अगाडि बढिरहेको थियो र हामीले एउटा चाहिँ टाइम फ्रेम पायौँ कि त्यो टाइम फ्रेम हामीले गऱ्यौँ के भन्दाखेरि चाहिँ ब्याङ्कहरूलाई टेक्निकली साउन्ड गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले ब्याङ्क बेस्ड प्रडक्टहरू बनाउन थाल्यौँ। जस्तै त्यति बेला कुनै एउटा ब्याङ्कको खातामा पैसा कति छ भनेर जान्नको लागि मान्छे ब्याङ्कमा पुग्नु पर्थ्यो। अनि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ भर्खरै भर्खरै मोबाइल आएको थियो र एसएमएसबाट नै मेरो ब्याङ्कको खातामा पैसा कति छ त भनेर चेक गर्न मिल्ने खालको बनायौँ हामीले। अनि त्यो एकदम it was success. मेरो खातामा पैसा कसै कसैले झिक्यो भने, पैसा कसैले राखिदियो भने, अहिले त नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई म्यान्डेटरी बनायो, तर त्यतिखेर चाहिँ it was optional र त्यो पनि हामीले नै ल्याएको हो। र अनि त्यसपछि बिस्तारै बिस्तारै ब्याङ्कहरूमा हामीले एक किसिमको ट्रस्ट बिल्डअप गर्दै गयौँ। र अनि त्यसपछि के कुरा के आयो भन्दाखेरि चाहिँ अब हामीले ब्यालेन्स इन्क्वायरी गर्न सक्छौँ भनेपछि why not to do transaction भन्ने हिसाबले चाहिँ त्यही ब्याङ्कको एउटा खाताको पैसा अर्को त्यही ब्याङ्कको अर्को खातामा चाहिँ हामीले एसएमएस पठाएको भरमा चाहिँ पठाउन सक्ने हामीले बनायौँ, which was instant successful होइन। त्यो पनि एकदम सबैले मन परायो अर्ली स्टेजमा हो।
यो त्यो एकदम अर्ली स्टेजमा भएको कुरा नै यही हो। अहिले आएर बल्ल यसलाई एसएमएस ब्याङ्किङ भनेर
एक्ज्याक्टली बल्ल अनि 2008सम्म आइपुग्दाखेरि चाहिँ सबै ब्याङ्कहरूले एक लेभलको हाम्रो प्रडक्ट राखिसकेका थिए। र हामीले अबको हाम्रो के थियो भन्दाखेरि चाहिँ त्यतिखेर सबै ब्याङ्कहरूमा इन्टरकनेक्ट गरेर एउटा ब्याङ्कको खाताको पैसा अर्को ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले आफैले एउटा स्विच डेभलप गऱ्यौँ। त्यो स्विच अन्तर्गत सबै ब्याङ्कहरूले त्यसमा कनेक्ट गऱ्यौँ र त्यो स्विचमा चाहिँ हामीले नेपालको सबै ब्याङ्कहरूमा तार बिछाएर कनेक्सन गरेका छौँ। भनेको उनको कोर ब्याङ्किङ सिस्टमसँग, कोर सिस्टमसँग चाहिँ हामीले एउटा कनेक्सन गरेका छौँ। र त्यसमा चाहिँ यो फाइनेन्सियल ट्रान्जेक्सन भएको हुनाले चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी भनेको सेक्युरिटी हुन्छ र सेकेन्डमा बल्ल हामी चाहिँ अब सर्भिस भन्छौँ। अनि त्यो सेक्युरिटीलाई हामीले ग्लोबल्ली त्यति बेला हामीले फेरि अर्को एउटा चाहिँ प्लस पोइन्ट के भयो भन्दाखेरि चाहिँ हामी लेटेस्ट कमर भएको हुनाले चाहिँ ग्लोबल्ली सबैभन्दा सक्सेसफुल मोडालिटी के छ सेक्युरिटीको केसमा त्यही नै हामीले इम्प्लिमेन्ट गर्न पायौँ। जसले गर्दाखेरि चाहिँ हामीले टचवुड अहिलेसम्म हामीले बनाएको प्रोडक्टहरूमा अहिलेसम्म एउटा पनि फ्रड केस चाहिँ आएको छैन।
त्यो
अनि त्यसपछि हामीले त्यो बनाएर मार्केटमा गयौँ र मार्केटमा जाँदाखेरि हामीले के देख्यौँ भन्दाखेरि चाहिँ बहुसङ्ख्यक नेपाली नागरिक जसको ब्याङ्क खाता छ नि तिनीहरू भनेको पैसा कमाउने 30+ लागेकाहरू छन्, उनीहरू टेक्नोलोजी भने तर्सिन्छन् होइन। तर 30भन्दा कम एजको मान्छेहरूसँग चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूको टेक्नोलोजीमा उनीहरू चाहिँ तर्सिँदैनन्, उनीहरूलाई रमाइलो पनि लाग्छ, they are always ready to test, तर उनीसँग ब्याङ्क खाता छैन। भनेपछि हामीले के देख्यौँ भन्दाखेरि चाहिँ ब्याङ्क खाता नभएको एउटा ठुलो ग्याप छ नि त यहाँ, त्यो ग्यापलाई फुलफिल गर्नको लागि चाहिँ हामीले ई-सेवालाई त्यसरी ल्यायौँ। ई-सेवाले गर्छ के भन्दाखेरि चाहिँ मैले ब्याङ्कमा खाता छ भनेपछि मैले मेरो मोबाइल मार्फत चाहिँ मेरो ब्याङ्कलाई बेस बनाएर ट्रान्जेक्सन गर्ने भए, यदि मेरो ब्याङ्कमा खाता छैन भनेपछि चाहिँ मैले ई-सेवामा एउटा सिम्पल रजिस्ट्रेसन गर्छु, रजिस्ट्रेसन गरेपछि मैले त्यसमा पैसा हालेर राख्छु र पैसा राखेको भरमा चाहिँ हामीले ट्रान्जेक्सन गर्न सकिन्छ। र त्यसपछि हामीले सर्भिस इन्डस्ट्रीमा कुरा गर्दाखेरि चाहिँ अब हामीसँग एउटा बेस रेडी भयो। त्यति बेलासम्म चाहिँ अब पैसा तिर्ने मान्छे पनि रेडी छ, पैसा लिने मान्छे पनि रेडी छ भनेपछि अब हामी सर्भिसमा फोकस गर्न थाल्यौँ। त्यतिखेर चाहिँ हामीले आइडेन्टिफाई गरेको चाहिँ 4-5 वटा सेगमेन्ट थियो। जस्तै अब खानेपानीको बिल घरै बसेर बसी मान्छेले तिर्न पायो भने कति मान्छेहरूले हामीलाई आशिक दिन्छ होला जस्तो लाग्थ्यो।
वान अफ that म पनि पर्छु। सबभन्दा मेरो के अरे एकदमै बढी टाइम जाने भनेको चाहिँ यो बत्तीको बिल तिर्न जाने, यो फोनको बिल तिर्न जाने, टोकन लिएर लाइन बस्ने, त्यो एकदम वेस्ट अफ टाइम थियो।
हजुर,
सो त्यो ई-सेवा मैले फर्स्ट युज गरेँ कि ई-सेवा त्यही कामको लागि हो क्या।
एक्ज्याक्टली, thank you. त्यसमा चाहिँ हामीले लिस्ट बनायौँ, यो काम चाहिँ नेपाली नागरिकले एकदम प्यानिक नै छन् भनेपछि यसलाई हामीले फर्स्ट फोकस गरेर गर भनेर। जस्तै हाम्रो नेपाल विद्युत प्राधिकरणहरूको यो एनइएको बिल पेमेन्ट अनलाइन ल्याउनलाई हामी 3 वर्ष लाग्यो कि 3 वर्षसम्म हामी हरेक हप्ता हामी नेपाल विद्युत प्राधिकरणमा धाएका छौँ। तर के कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अब हामी हेर्दाखेरि पनि भुरा अनि कप ठुल्ठुलो गर्ने होइन, we are not tested, अनि त्योभन्दा यिनीहरूले गर्न सक्छन् र भन्ने खालको थियो। अब तर आजको दिनमा हामीले हेऱ्यो भने चाहिँ महिनाको 8 लाखवटा चाहिँ महिनाको 8 लाख ग्राहकले विद्युत प्राधिकरणको अफिसमा जानै पर्दैन कि उनको पनि अब हाम्रो कुलमान सरको पनि आफूले पनि भन्नुहुन्छ यो चाहिँ हामीले एकदम नसोचेको एउटा सक्सेस पायौँ भन्नुहुन्छ। कस्तो भन्दाखेरि चाहिँ अब देखिने गरी नै काउन्टरमा भिड कम भइसक्यो कि उहाँहरूको होइन। अनि त्यसपछि अर्को कुरा भनेको जस्तै अब टेलिफोनको बिल तिर्नुलाई भयो होइन, त्यसपछि हामीले त्यसमा अनि एयरलाइन्सको टिकटिङ भयो, हामीले यो ई-सेवा मार्फत गऱ्यौँ के भन्दाखेरि चाहिँ एक्चुअल उसको चाहिँ एयरलाइन्समा प्राइस कति छ त भनेको डाइरेक्ट एक्सेस दियौँ र त्यसमा पनि हामीले उनीहरूलाई डिस्काउन्ट दियौँ। त्यसै गर्दाखेरि चाहिँ यो खालको सर्भिसलाई चाहिँ इमिडिएटली नागरिकहरूले एडप्ट गरे। जसले गर्दा आजको दिनमा हामीले हेऱ्यौँ भने लगभग 24 लाख प्लस हामीसँग कस्टमर रजिस्टर छन् ई-सेवामा। सजिलो त हुन्छ नै, plus you will be saving money के महिनाको 500 रुपिसदेखि 1000सम्म you will be saving time and you will be saving money. त्यसरी चाहिँ हामीले ई-सेवालाई अगाडि बढाएका छौँ।
जुन जति पनि प्रोसेस गर्नुभयो भने धेरै चिजहरू इन्भल्भ भएको छ तपाईँहरूको, जस्तै भन्नाले गभर्मेन्ट लेभलबाटदेखि लिएर तपाईँको ब्याङ्कहरूदेखि लिएर कन्भिन्सिङ एन्ड भनौँ न त्यो सबै इन्टरेक्सन धेरै नै ठुलो छ। यसमा चाहिँ कतिको गाह्रो भयो क्या कन्भिन्स गर्नलाई? Because अब तपाईँले अघि भन्नुभयो भुरा जस्तो मान्छेलाई कन्भिन्स गर्न गाह्रो होइन, अनि यसमा चाहिँ एज अ फाउन्डरहरू चाहिँ कति डिफिकल्टिज फेस गर्नुभयो र यसलाई चाहिँ गरेरै छोड्छु भनेर चाहिँ कतिजना फाउन्डर मेम्बर लागिरहनु भएको थियो र what made you not give up कि?
यसमा यस्तो छ, जस्तै ई-सेवा भनेको एउटा स्टार्टअप मात्रै नभएर it's creating a new industry। हामीले एउटा नयाँ इन्डस्ट्री नै क्रिएट गऱ्यौँ जस्तो लाग्छ अहिले आएर हेर्दा होइन। त्यसपछि हामीले लक्कीले के भयो भन्दाखेरि चाहिँ हामीसँग पनि हामी चार पाँचजनाको पार्टनरको टिम छ होइन। अनि हामीले एक एकवटा सेगमेन्ट भाग लाग्यो भनौँ न। अनि हाम्रो विश्वास ढकाल दाई हुनुहुन्छ, उहाँले चाहिँ ब्याङ्कहरूको पार्ट उहाँले हेर्नुभयो। त्यसपछि हाम्रो सुभाष शर्मा दाईले चाहिँ ब्याङ्कहरूले बनाउने टेक्नोलोजीको जिम्मा चाहिँ उहाँले लिनुभयो। त्यसपछि ई-सेवा मार्फतै यसको बेसिक अपरेसन्स र अनि यसलाई चाहिँ मार्केटमा कसरी प्लेस गर्ने भनेको जिम्मा चाहिँ मैले लिएँ। यसरी चाहिँ हामीले अनि सुभाष सापकोटाले चाहिँ हाम्रो ओभरअल फाइनेन्स हेर्नुभयो र ई-सेवा अन्तर्गत पनि हामीसँग फेरि ठुलो एउटा टिम छ, हाम्रो रोशन लामिछानेदेखि लिएर अरुण फुयालदेखि लिएर अनि हाम्रो नयाँ साथीहरू पनि आउनुभएको छ होइन। हामी एउटा टिम नै छ। त्यस कारणले चाहिँ यो it's all about team work है। टिमवर्कको केसमा चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ हाम्रो स्पिरिट पनि मिल्नु पऱ्यो र स्पिड पनि मिल्नु पऱ्यो कि यो दुइटा कुरा मिल्यो भने चाहिँ अनि त्यो पोसिबल छ जस्तो लाग्छ। र अर्को कुरा के भन्दाखेरि चाहिँ we are disruptive होइन, डिस्रप्टिभ इन the sense कि हामीले सोसाइटीमा देखिने गरी केही चेन्ज ल्याउनु खोजिरहेको छौँ होइन। सुरुमा चाहिँ त्यो चेन्ज पनि कस्तो भन्दाखेरि it's a pleasant change कि सुरु सुरुमा चाहिँ हामीलाई पत्याउन गाह्रो भयो, तर वान्स एउटा कुरामा ट्रस्ट गरेर हामीले गेन गरेर त्यसलाई चाहिँ हामीले एक्जिट गरेपछि अनि त्यसपछिको कुराहरूमा चाहिँ उहाँहरूले जहिले पनि हामीले उहाँहरूको फर्स्ट चोइस नै हामी हुन पायौँ।
मैले हेर्नु पर्दाखेरि चाहिँ तपाईँहरूको जुन जुन सर्भिस दिइरहनु भएको छ नि, यो एउटा गभर्मेन्ट लेभलबाटै गर्नुपर्ने सर्भिस जस्तो लाग्छ क्या। सो तपाईँहरू एज अ प्राइभेट सेक्टर भएर छुट्याउँदाखेरि यो चाहिँ सर्भिस हो, यो चाहिँ मेरो रेभिन्यू हो। सो F1 सफ्टलाई अहिले भनौँ सर्भिस ड्रिभन इन्डस्ट्री भन्ने कि रेभिन्यू ड्रिभन इन्डस्ट्री भन्ने, किन कसरी ब्यालेन्स चाहिँ कसरी गर्नुहुन्छ?
यस्तो भयो, हामी we create a company होइन, तर we are not businessman कि फेरि होइन, we are not businessman. तर कस्तो भन्दाखेरि चाहिँ हामीलाई केही काम गर्नलाई we needed a company, that's why we had a company होइन। हाम्रो कहिले पनि फर्स्ट प्रायोरिटी भनेको नाफा, प्रफिट, रेभेन्यू कहिले पनि भएन कि। We always wanted to bring change in society होइन। सोसाइटीमा हामीले के खालको काम गऱ्यो भने चाहिँ चेन्ज ल्याउन सकिन्छ भनेर। त्यसले गर्दाखेरि जस्तै हामीले आज 14-15 वर्षको हामीले हिस्ट्रीमा हेऱ्यो भने हामीले एउटा कम्पनी त बिल्ड गऱ्यौँ, त त्यसले चाहिँ एउटा स्ट्रङ रेभेन्यू सोर्स चाहिँ हामीले बनाउन सकिरहेछौँ। रिजन why भन्दाखेरि चाहिँ we are always focusing in service delivery केसलाई चाहिँ हामी कसरी स्ट्रङ बनाउन सकिन्छ भनेर हामी त्यसमा जान खोजिरहेको छौँ र यसलाई एक्सपान्ड गरिरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ अनि यो काममा चाहिँ जस्तै अघि पनि भन्नुभयो यो is big industry होइन। आजको दिनमा पनि हामीले रेभेन्यू फोकस छैनौँ, तर अल्टिमेटली जब यो अलिकति एउटा यसले बेस स्ट्रङ अझै पनि योभन्दा स्ट्रङ्गर वेमा गएपछि चाहिँ डेफिनेटली त्यो रेभेन्यू चाहिँ आउँछ जस्तो लाग्छ।
त्यही त, तपाईँहरूले जब स्टार्ट गर्नु भने त्यो गभर्मेन्ट रेगुलेसन केही पनि थिएन।
थिएन।
जस्तै नयाँ स्टार्टअपहरू जतिहरू आइरहेछ, फर इक्जाम्पल लिउँ टुटल, पठाओ, उनीहरूलाई पनि गभर्न गर्ने खालको केही गभर्नेन्सै छैन नि अहिले। तपाईँहरूमा चाहिँ त्यस्तो खालको केही प्रब्लम नै आएन क्या? आएन कि तपाईँहरूले टाइमली सोल्युसन गर्न सक्नुभयो होइन? त्यस्तै नयाँ स्टार्टअपहरूले जसलाई चाहिँ गभर्मेन्ट लेभलबाट पनि एउटा ल चाहिन्छ, एउटा स्ट्रक्चर चाहिन्छ, त्यस्तो स्टार्टअप गर्न खोजेकाहरूले चाहिँ कुन वेमा चाहिँ जाँदाखेरि, जस्तै ई सेवाले कुन वे लियो, सँगसँगै गभर्मेन्ट लेभलबाट पनि भन्छ नि अफिलिएसन लिँदै अप्रुभल लिँदै गएको थियो। नयाँ लहरूले त नयाँ आउने स्टार्टअपहरूलाई त गभर्न गर्दैन नि त, किनभने प्रब्लम्स डिफ्रेन्ट आउँदै जान्छ। त्यसको सोल्युसन आजको दिनमा छैन, भोलिको दिनमा ल्याउनेलाई नै एन्टरप्रेनरहरू त्यसलाई नै लागि पर्ने हो। So how do you suggest कि नयाँ स्टार्टअपहरू गो अबाउट यो सर्भिस सेक्टर जसलाई चाहिँ मासलाई लिएर गभर्मेन्टको लेभलको इन्टरभेन्सन पनि हुने खालको स्टार्टअपहरूलाई चाहिँ कसरी लिएर जानुपर्छ?
यसमा जस्तै हामीले हाम्रो पार्टमा म भन्छु, जस्तै अहिले गुगल हाम्रो टुटल र पठाओको जुन इस्यु छ नि, त्यस्तो इस्यु हाम्रोमा पनि थियो। जस्तै रिचार्ज कार्डको केसमा पनि रिचार्ज कार्ड चाहिँ फिजिकल रिचार्ज कार्ड बेच्ने एउटा ठुलो जमात थियो, अहिले पनि छ। उनीहरूसँग पनि हाम्रो एउटा कम्पिटिसन भयो। हामी पनि जुन हिसाबले उहाँ अलिअलि टुटल र पठाओ आक्रमण परेको छ नि, त्यति बेला हामी पनि आक्रमणमा पऱ्यौँ। तर हामीले के गर्यौँ भन्दाखेरि चाहिँ त्यो होल यो एउटा बिजनेसको चाहिँ होल इकोसिस्टम नै के कस्तो हो भन्ने कुराको लागि सबैसँग हामी डे वानदेखि नै हामी एकदम क्लोजली मोनिटरिङमा बस्यौँ कि उहाँहरूसँग चाहिँ। नेपाल टेलिकमसँग हामी क्लोजली बस्यौँ। हामीले गर्न खोजेको कामलाई उसले होइन, नेपाल टेलिकमले किन हामीलाई चाहिँ सपोर्ट गर्नुपर्छ र रिचार्ज कार्डवालाहरूलाई पनि किन यसमा ल्याउनुपर्छ होइन। हामी कहिले पनि उनीहरूलाई रिचार्ज कार्डवालालाई कम्पिटिटिभ रूपमा लिएनौँ कि उहाँहरूले हामीले जहिले पनि प्रोत्साहन के गर्यौँ भने तपाईँहरू पनि यसमा अनलाइनमा आउनुहोस् न, यो त एक दिन त फिजिकल त जान्छ नै, आज जाने कि भोलि जाने भन्ने कुरा मात्रै हो होइन, तर यो जान्छ नै होइन। त्यस कारण तपाईँहरू पनि अनलाइनमा आउनुहोस्, अनलाइनमा आउनुले हाम्रो पार्टबाट के सहयोग गर्नु पऱ्यो हामी तयार छौँ भनेर चाहिँ उनीहरूलाई पनि हामीले त्यसरी नै प्रोत्साहन गर्दै लग्यौँ। र त्यसपछि कतिपय फिजिकल रिचार्ज कार्डहरू अनलाइनमा आयो भने कि त मोबाइलमा आउनुपर्छ नि, जस्तै कोडाक भयो नि, Kodak as a company phase out त भयो नि त्यो होइन। यदि समयसँगै आफूलाई परिष्कृत नगरेको भए, परिष्कृत गरेको भए उयो त्यस्तो हुँदैन थियो कि। नोकियाको केस गरौँ, यो खालको सबै कुराहरू चाहिँ हामीले इन्डस्ट्रीमा पनि राख्यौँ अनि होल इकोसिस्टममा पनि राख्यौँ। जस्तै हामीले ब्याङ्कहरूको केसमा नेपाल राष्ट्र ब्याङ्कसँग हामी रेगुलर बस्यौँ कि हामी जस्तो कम्पनीहरूलाई तपाईँले रेगुलर गर्नुपर्छ। रेगुलर गर्नुको लागि चाहिँ तपाईँलाई नेपालमा हामी के गर्न खोजिरहेछौँ, हामी पुग्ने गन्तव्य के हो भन्ने कुरादेखि लिएर हामी सबै जहिले पनि हाम्रो स्टेक होल्डर सबैसँग चाहिँ हामी रेगुलर बस्यौँ। अनि कि त छैनस् कि म छैन भन्ने लाइनमा गयो भने कोही कहीँ पुग्दैन। पठारो टुटल केसमा पनि भएको त्यही हो कि ट्याक्सीवालाहरूलाई पनि कसरी हुन्छ कन्भिन्स गरेर हामीले ल्याउनु पर्छ नै, किन भन्दाखेरि चाहिँ ट्याक्सीवालाले पनि अलिक नखोजेर हुँदै हुँदैन कि यो टेक्नोलोजी र टाइमले कसैले रोकेर रोकिँदै रोकिँदैन कि। त्यस कारणले चाहिँ उहाँहरू पनि यसमा आउनको लागि चाहिँ पठारो टुटलले पनि एउटा चाहिँ कन्सल्टेटिभ जस्तै बनाएर, जस्तै यातायात व्यवस्था विभाग छ, यातायात व्यवस्था विभाग अनि ट्याक्सीवालाहरू र पठाओको एउटा जोइन्ट टिम भन्नुपर्छ। त्यो जोइन्ट टिमले अब हामी फर्दर कसरी जाने ताकि एउटा कम्पिटिसनमा पनि हेल्दी कम्पिटिसन होस्, तर एकले अर्काको अस्तित्व नै अस्वीकार गर्ने खालको चाहिँ स्थिति नरहोस्। मैले अघि इक्जाम्पल दिएँ तपाईँलाई, विद्युत प्राधिकरणमा हामी 3 वर्षसम्म हरेक हप्ता पुगेका छौँ त्यहाँ होइन, हरेक हप्ता। त्यहाँको पिउनले त मलाई त होइन, मलाई नि त तपाईँ यहीँको स्टाफ, म फेरि त्यहाँ मैले पछि बठ्या के गरेँ भन्दाखेरि चाहिँ त्यहाँको स्टाफको जिन ड्रेस छ नि, म त्यही ड्रेस लगाएर जान थालेँ कि, ताकि होइन I could मलाई चाहिँ कुनै पनि रेजिस्टेन्स नहोस् भनेर। खैर this is how we should move भनेर हामीले चाहिँ इन्डस्ट्रीको होल इकोसिस्टमलाई नै आफूले त्यसलाई चाहिँ आफू अनुकूल बनाएर लानुपर्छ जस्तो लाग्छ।
सो नेपालको करेन्ट सिस्टम र सिनेरियोले चाहिँ स्टार्टअप नयाँ आउन लागेको स्टार्टअपहरूलाई फेभरेबल छ त, government is willing to work together with the new startup भन्ने चाहिँ छ भान अहिले मार्केटमा?
यस्तो छ, नेपालमा के छ भन्दाखेरि जस्तै यहाँ अलि भन्दाखेरि त अलिकति हार्ड सुनिला होइन, यहाँ केही बिजनेस घरानाहरू छन् होइन, उनीहरूले सकेसम्म कुनै पनि नयाँ बिजनेस र नयाँ कल्चरलाई बाहिर कुनै एउटा फ्रेस टिमबाट आओस् भन्ने चाहँदै चाहँदैन कि। बरु म 1000वटा कम्पनी खोल्छु तर मैबाट हुनुपर्छ भन्ने लाइनमा एउटा घराना छ।
ओके,
र त्यसपछि हाम्रो गभर्मेन्ट लेभलबाट पनि कतिपय कुराहरू चाहिँ पास्टमा त्यो थिए पनि होइन, अहिले आएर हामी गर्न खोजिरहेको छौँ के भन्दाखेरि चाहिँ साँच्चैको नेपालमा इकोनोमी बुम गर्नलाई हो भनेपछि चाहिँ स्टार्टअपहरूलाई हामीले एकदमै उनीहरूलाई नभइकन यो हामी इकोनोमिक बुम नै हुँदैन होइन। जुन हिसाबले चाहिँ स्टार्टअपहरू खट्छ नि त्यसरी चाहिँ हाम्रो यो ट्रेडिसनल कम्पनी खट्दै खट्दैन भन्ने हिसाबले चाहिँ हामीले जान खोजिरहेको छौँ। योभन्दा गएको आर्थिक वर्षमा पनि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ लगभग 3 अरब 60 करोड रुपियाँ छुट्याएर स्टार्टअपहरूलाई छुट्याइदिएको थियौँ कि। तर भइदियो के भन्दाखेरि चाहिँ हामी कहाँ अल्मलियौँ कहाँ अल्मलियौँ, कुनै पनि एउटा जोइन्ट मिटिङ नै भएन, जसले गर्दाखेरि त्यो 3 अरब 60 करोड रुपियाँ चाहिँ हामीले युज नै गर्न सकेन। अब अहिलेको हाम्रो यो वर्ष पनि त्यसलाई कन्टिन्यू गऱ्यौँ भन्दाखेरि चाहिँ लास्ट इयर फ्रिज भएको पैसालाई हामीले गर्न सक्दैनौँ भन्ने खालको कुरा गऱ्यौँ। अब अहिले हामीले गर्न खोजिरहेको के छ भन्दाखेरि चाहिँ स्टार्टअपहरूलाई कसरी नेपालमा बुम गर्न सकिन्छ भनेर एउटा चाहिँ फ्ल्याट भन्दा पनि हामी भर्टिकल क्रिएट गर्न खोज्दैछौँ कि। जस्तै अब एग्रिकल्चरमा हामी कस्तो खालको स्टार्टअपहरू ल्यायो भने चाहिँ त्यसले एउटा चाहिँ चेन्ज सोसाइटीमा चेन्ज ल्याउन खोज्छ। अनि त्यसपछि त्यसै गरेर चाहिँ अनि यो ट्रेडिङ बिजनेसमा हामीले कस्तो खालको स्टार्टअप गर्ने होइन, अनि त्यसपछि हाम्रो यो यात्रा सेक्टरमा हामी कस्तो खालको स्टार्टअपहरूलाई हामीले स्पेस दिने भन्ने खालको चाहिँ एउटा चाहिँ होमवर्क भइरहेछ। त्यो अन्तर्गत पनि जस्तै हाम्रो लास्ट टाइममा हेऱ्यौँ भने हामीले हेऱ्यो भने स्टार्टअपको लागि मात्रै फोकस गरेर 3-4वटा प्रोग्रामहरू भए। त्यो 3-4वटा प्रोग्रामहरूको फिडब्याक चाहिँ गभर्मेन्टले लिएको पनि छ र लकिली म पनि त्यहाँ छु र मेरो आफ्नो पनि म आएको पनि स्टार्टअप कल्चरबाटै आएको।
हजुर।
अनि त्यहाँ चाहिँ त्यो पहिलाको गभर्मेन्टहरूभन्दा अहिले चाहिँ हामी अलि अगाडि छौँ जस्तो लाग्छ यसमा चाहिँ।
सो अब स्टार्टअपको कुरा त्यो भयो, हजुरहरूको टिममा F1 soft छ अनि त्यसपछि हाम्रो ई-सेवा छ। सो त्यो टिमको अन्तर्गत चाहिँ के के चिज छ अहिले?
अहिले हामीसँग टोटल 14 कम्पनी छ जस्तो लाग्छ होइन, 14 हो।
14 स्टार्टेड विथ वान होइन त?
F1 सब हाम्रो माउ कम्पनी F1 सब नै हो। अनि अघि पनि मैले भने हामी भर्टिकल्स क्रिएट गर्दै गयौँ। सो हाम्रो यो होल इकोसिस्टमलाई चाहिँ कुन कुन कम्पोनेन्ट चाहिन्छ भनेर त्यो कम्पनीलाई नै अनि त्यसपछि हामीले त्यो भर्टिकल्सलाई कम्पनीको रूपमै डेभलप गर्दै लग्यौँ। र अर्को कुरा के छ भन्दाखेरि जस्तै हामीले सुरुवात गर्दाखेरि हामी 4-5 जना मात्रै भए तापनि यही कम्पनीको लागि चाहिँ 10 वर्षभन्दा बेसी टाइम दिएको होइन, हामीसँगै सँगै काम गरेको हामीसँग ठुलो एउटा टिम छ कि त्यो सबै टिम मेम्बरलाई पनि हामीले स्टेक दिएर नै र अनि एउटा डिफ्रेन्ट डिफ्रेन्ट भर्टिकल्सलाई जिम्मा लगाएर चाहिँ हामीले जान खोजिरहेछौँ। र त्यो अहिलेसम्मको हाम्रो पास्ट एक्सपिरियन्स त्यो पनि छ। त्यसले गर्दाखेरि चाहिँ हामीले विशेष ढकालको एउटा चाहिँ सपना पनि थियो, वान इन्टरप्रेनर एभ्री इयर भनेर। हामी मध्ये टिम मेम्बरमध्येबाट चाहिँ कोही कोही अब अलिकति जो अनि ग्रेजुएट हुन्छ नि, ग्रेजुएटलाई चाहिँ एउटा कम्पनी जिम्मा लगाएर अनि उसले चाहिँ ल यो कम्पनी तिमी हेर भने छोड्ने भन्ने खालको चाहिँ कल्चरमा हामी जान खोजिरहेको छौँ। जसले गर्दाखेरि चाहिँ अहिले हामीसँग 14वटा जति कम्पनी छ।
ई-सेवाको जर्नी तपाईँले भन्नुभयो एउटा ब्याङ्क नभएको, ब्याङ्क अकाउन्ट नभएको मान्छेलाई चाहिँ एउटा इलेक्ट्रोनिक वालेटबाट सुरु भयो होइन, कहाँबाट सुरु भएको थियो र आज यत्रो वर्ष आउँदाखेरि त्यसको डाइमेन्सनै अलिकति चेन्ज भएको छ होइन? भनेपछि अब ई-सेवामा धेरै चिजहरू इन्क्लुड भइसकेको छ। त्यो जर्नी चाहिँ कहाँबाट सुरु भएको थियो र अहिले चाहिँ आएर लगभग तपाईँहरूले सोचेको जस्तै भएको छ कि it's taken different shape के?
यस्तो भयो, 2009मा हामीले ई-सेवाको एन्डतिर चाहिँ हामीले ई-सेवाको फर्स्ट भर्जन लन्च गरेका थियौँ। त्यति बेला 6-7तिर होला आइफोन आयो। आइफोन आइसकेपछि अबको नेक्स्ट कम्प्युटिङ डिभाइस के भन्ने कुरा चाहिँ it was defined. अबको नेक्स्ट कम्प्युटिङ डिभाइस भनेको it's a mobile, तर
ई-सेवा स्टार्टेड विथ वेबसाइट होइन? हजुर,
वेबसाइट होइन। त्यसपछि हामीले अनि त्यति बेला जावा बेस्ड मोबाइल फोनहरू हुन्थे, जावा बेस्ड एप मोबाइल फोनको लागि पनि हामीले एप पनि बनाएको थियौँ। त्यो चाहिँ आइफोन आउनुभन्दा अगाडिको एराको कुरा हो, त्यो हामीले ब्याङ्कको लागि बनाएको थियौँ।
र जो जहिले आइफोन आयो नि, आइफोन आइसकेपछि चाहिँ it was so exciting के। अनि हामीलाई लाग्यो अब हामी जानुपर्ने मोबाइलमै हो, किन भन्दाखेरि चाहिँ अबको नेक्स्ट बिग थिङ भनेको यो स्मार्टफोन नै हो भनेर चाहिँ। अनि आइफोन महँगो थियो र हामीले त्यतिखेर पनि के थाहा थियो भन्दाखेरि चाहिँ अर्को कुनै कम्पनी आउँछ जसले चाहिँ आइफोनको फिचरहरूलाई एकदम सस्तोमा मार्केटमा ल्याउँछ। त्यस कारणले चाहिँ हामीले अब 2009मा हामीले web based www.esewa.com MB launch गरे तापनि 10-11देखि नै चाहिँ हामीले अब मोबाइल फोनमा बढी फोकस गरेर एपमै जानुपर्छ भनेर चाहिँ हाम्रो होल रिसर्च एन्ड डेभलपमेन्ट चाहिँ हामी त्यसमा लगायौँ। र अनि आजको दिनमा हामीले हेऱ्यौँ भने लगभग 16-17 लाख चाहिँ हाम्रो एन्ड्रोइडको डाउनलोड छ, अनि 1 लाख प्लस चाहिँ हाम्रो आइफोनको डाउनलोड छ। त्यो भनेको हाम्रो 24-25 लाख कस्टमर बेसमध्ये 70-80% चाहिँ हाम्रो मोबाइल फोन बेस नै छ। अनि हामीले सुरुवात गर्दाखेरि चाहिँ हामीले रिचार्जहरूबाट सुरु गऱ्यौँ र अनि त्यसपछि यो युटिलिटी पेमेन्ट्सबाट सुरु गऱ्यौँ। तर आजको दिनमा हामीले हेऱ्यौँ भने ई-सेवा is a platform के, कुनै पनि कम्पनीलाई कुनै आफ्नो बिजनेस प्रमोट गर्नु पऱ्यो भने अथवा प्रोडक्ट प्लेस गर्नु पऱ्यो भने eSewa is the best platform for them to display their product। जस्तै हामीले एउटा इक्जाम्पल अस्ति भर्खर मात्रै हामीले सार्क गेमको ठुलो फुटबलको इभेन्ट गऱ्यौँ। अब योभन्दा अगाडि पनि होइन, जस्तै दुईवटा पार्ट हुन्थ्यो कि टिकट किन्नको लागि मान्छे लाइन लाग्नु पर्थ्यो र त्यसपछि इन्ट्रान्सको लागि लाइन लाग्नु पर्थ्यो। अब यो it's a mega event. अनि हामी अब नेपाली पाराले भन्न पर्दाखेरि चाहिँ हामीले हाम्रो पार्टबाट बेस्ट म्यानेज गर्दा गऱ्यौँ। त्यति गर्न खोज्दा खोज्दै पनि हामी कतिपय ठाउँमा चाहिँ हामीले अलिकति होल हाम्रो कस्टमरको चाहिँ हामीले सेटिस्फ्याक्सन चाहिँ पाउन सकेनौँ। तर कस्तो भन्दाखेरि चाहिँ एटलिस्ट टिकट काट्नको लागि जुन एउटा लामो लाइन लाग्थ्यो नि, त्यो लामो लाइन त हामीले हटायौँ नि। हरेक नेपाली नागरिकले बिहान उठेपछि चाहिँ बेलुका सुत्दासम्मलाई एटलिस्ट 10-12 चोटि उसले ई-सेवा एप खोल्न पर्ने गरी चाहिँ हामीले सर्भिसहरू त्यसमा चाहिँ हामीले लिस्ट गर्न खोजिरहेको छौँ।
अब यो ई-सेवा एउटा प्लेटफर्म छँदैछ, फेरि हरेक ब्याङ्कको आफ्नै एप्लिकेसन छ, त्यो पनि एफवान सफ्टले नै बनाएको छ, लगभग सबै ब्याङ्कको नै एफवान सफ्टले नै बनाएको छ। अहिले आएर फेरि नयाँ एउटा फोन पे आएको छ। सो डिफ्रेन्स बिट्विन ई-सेवा र फोन पे चाहिँ के हो?
यस्तो भयो, it's all about ecosystem है। इकोसिस्टममा के हुन्छ भन्दाखेरि जस्तै तपाईँको ब्याङ्क खाता छ, ब्याङ्क खाता छ भने चाहिँ ब्याङ्क खाताबाट पैसा चाहिँ तपाईँले वालेटमा लोड गरेर ट्रान्जेक्सन गर्नुभन्दा why not to यो त्यो ब्याङ्क खातालाई नै हामीले बनाइदिउँ कि ई-सेवा जस्तो बनाइदिउँ। त्यसको लागि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ ब्याङ्कहरूले नै को एपलाई नै हामीले चाहिँ लगभग इक्विभ्यालेन्ट ई-सेवा एप बनाइदियौँ। हामीले ई-सेवामा मात्रै हामीले फोकस किन गरेन भन्दाखेरि चाहिँ ultimately who owns the customer भन्दाखेरि चाहिँ bank owns own the customer होइन, कस्टमर ओन गर्ने ब्याङ्कले नै हो। ई-सेवा is a कस्तो भन्दाखेरि चाहिँ त्यो is a platform के। अनि हामीले के गर्न खोज्यौँ भन्दाखेरि चाहिँ ई-सेवाले सबै कस्टमरहरूलाई ल्याउँछ, सबै मर्चन्टहरूलाई ल्याउँछ, तर एक्चुअल होल्ड गर्ने भनेको त ब्याङ्कहरूले हो नि त। त्यसै हामी के सोच्यौँ भन्दाखेरि चाहिँ अब हामी अलिकति ब्रोडर सोच्नुपर्छ। ब्रोडर सोच्दाखेरि के गरौँ भन्दाखेरि चाहिँ यदि कसैको ब्याङ्क खाता छ भने ब्याङ्क खातालाई नै उसले चाहिँ वालेटको रूपमा चलाओस्, ब्याकएन्डमा हामी नै हुन्छ, फेरि ई-सेवा नै हुन्छ कि त्यहाँ पनि। र यदि ब्याङ्क खाता छैन भने चाहिँ उसले ई-सेवा चलाओस् भनेर चाहिँ हामीले लाँदाखेरि चाहिँ अहिले हामी लगभग 1 करोड नेपालमा होइन, लगभग 10 million customer they are using our services होइन, थ्रु the different banks. यदि हामीले आफूले ई-सेवा 1 करोडको कस्टमर ई-सेवामा ल्याउनु परेको भए it would cost huge for us and it would take a long time के। तर हामीले त्यो नगरिकन हामीले के ब्याङ्कहरूसँग सहकार्य गऱ्यौँ र त्यो ब्याङ्कहरूको त्यो नेटवर्कलाई चाहिँ हामी के भन्छौँ, फोन पे भन्छौँ कि।
ए
अनि eSewa is part of the network, bank are part of the network। अनि फोन पे भनेको कस्तो भन्दा it's a common brand. जस्तै हामी भिसाको हामी देख्छौँ नि, we asset visa भनेपछि तपाईँको कार्ड कुन ब्याङ्कको हो, it doesn't matter नि। अब त्यसमा चाहिँ we asset phone pay भन्नु साथ you can pay from any mobile banking कि।
यदि पुरै नेपालीहरूकै सबैको ब्याङ्क एकाउन्ट भयो भने त फोन पे is ई-सेवा नि त, ई-सेवाको कामै भएन, फोन पेबाटै सबै चिज हुने भन्छ होइन त? सो भोलि
Phone Pay is a network होइन। अनि ई-सेवा यस्तो छ, ई-सेवाको आफ्नै एउटा विशेषता छ कि जस्तै ब्याङ्कको मेन पर्पज भनेको कस्टमरहरूलाई ब्याङ्किङ सर्भिस दिने हो, तर वालेटमा there are so many other things होइन, associated with non banking things पनि एसोसिएटेड हुन्छ होइन।
non banking थिङ्सहरू पनि हुन्छ।
अब हामीले ई-सेवामा अरू धेरै फिचरहरू पनि हामीले ल्याउनु खोजिरहेको छौँ, जसले गर्दाखेरि चाहिँ तपाईँको payment will be one part। अहिले त जस्तै ई-सेवा के को लागि भन्दा पेमेन्टको लागि मात्रै भनेको छु नि, payment will be just one part of the whole इकोसिस्टममा हामी लानु खोजिरहेको छौँ कि, जसले गर्दाखेरि चाहिँ ई-सेवा त्यो एब्सोल्युट त हुँदै हुँदैन। eSewa will be always one part of Fonepay network होइन। ट्रान्जेक्सन गर्नु पऱ्यो भने जस्तै तपाईँले ट्रान्जेक्सनको लागि मात्रै हो भने you will be using either eSewa mobile banking होइन। तर ई-सेवा ट्रान्जेक्सन बाहेक पनि अरू धेरै कामहरू गर्नु छ भने you will be needing eSewa app।
Since ई-सेवाले सबै ब्याङ्किङ जस्तै कामहरू गरिरहेछन्, ई-सेवा ब्याङ्क आउला कि नआउला फ्युचरमा?
eSewa bank चाहिँ नहोला, किन भन्दाखेरि we do not want to compete with our partners, त्यो हाम्रो कोर बिजनेस पनि होइन।
हजुर हजुर,
अनि हामीले जहिले पनि कुरा त्यही हुन्छ, जस्तै एउटा ब्याङ्कले 10 वर्ष लगाएर 10 लाख कस्टमर बेस बनाउन सकेको छैन, तपाईँहरू होइन 5-6 वर्षमै यो 25 लाख कस्टमर बेस बनाइसक्नुभयो।
एक्ज्याक्टली। बिजनेस वाइज तपाईँले रेभेन्यू मोडलमा जाने हो भने त ई-सेवा can already be a bank नि अहिले नै।
होइन। ब्याङ्कहरूको त फेरि त्यो अहिले उनीहरूले कहिले पनि horoscope what's on your mind दिनु पाउँदैन नि त होइन। त्यो चाहिँ हामीले ई-सेवामा दिन सकिन्छ।
हजुर
त्यस कारण ई-सेवालाई चाहिँ हामीले त्यो ब्याङ्कको रूपमा त लाँदैनौँ।
तर कुनै दिन रेगुलेटरले अब तिमी चाहिँ ब्याङ्क जस्तो भयो, ल ब्याङ्कको लाइसेन्स लिनुपर्छ भन्यो भने चाहिँ त्यो यदि त्यो फोर्सफुल्ली आयो भने चाहिँ एउटा पार्ट हो भने ई-सेवालाई चाहिँ हामीले एउटा मल्टिपर्पज एप के मल्टिपर्पज एपको रूपमा चाहिँ हामीले यसलाई लान खोजिरहेको छौँ।
Every startup has some hardship, difficult times गएकै हुन्छ, जतिखेर चाहिँ फाउन्डरहरूलाई लाग्छ कि we should give up yeah we should not give up भन्ने त्यो एउटा फेज त आउँछ नि त। सो तपाईँहरूको जर्नीमा यस्तो केही इन्सिडेन्टहरू, हार्डसिपहरूको इन्सिडेन्टहरू छ जसले चाहिँ maybe can motivate people also and make some sense also कि डिमोटिभेट अल्सो, किनभने कति टाइम त You should know कि when to give up होइन, जबरजस्ती गरेर टाइम वेस्ट गर्नुभन्दा पनि त्यो ब्यालेन्स चाहिँ कसरी गर्ने र तपाईँहरूको पर्सनल जर्नीमा चाहिँ के आइपऱ्यो त्यस्तो?
डिमोटिभेटर छ, गाह्रो रहेछ भनेर। यसमा यस्तो भयो, जुन बेला हामीले बिजनेस स्टार्ट गर्न खोज्यो नि र जे बिजनेस स्टार्ट गर्न खोज्यो त्यसमा चाहिँ दुई तिनवटा कुरा थियो। एउटा भनेको हाम्रो उमेर अवस्था होइन, हामी त्यतिखेर 22-23 वर्षको थियौँ अनि हामी भर्खर कलेज पढ्दै पनि थियौँ र अनि हामीले गर्न खोजेको चाहिँ it's was a grand के, अनि त्यसलाई चाहिँ अब कसरी त्यो यसलाई चाहिँ ठुलो इन्भेस्टमेन्ट चाहिन्थ्यो, ठुलो प्यासेन्स पनि चाहिन्थ्यो र अनि त्यसपछि यसलाई चाहिँ ठुलो एउटा चाहिँ अनुभव पनि चाहिन्थ्यो खास भन्दाखेरि होइन। साउथ एसियनहरूको हाम्रो कल्चर के छ भन्दाखेरि चाहिँ म मेरो बुवा आमाको सम्पत्ति हो कि, बाहिरतिर हेऱ्यो भने नि 16 वर्ष पुगेपछि बुवा आमाबाट डिट्याच हुन्छ। अनि त्यहाँको एजुकेसन कल्चर कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको अनि जब ब्याचलर्स पढ्न जान्छ नि, ब्याचलर्स पढ्न जाँदाखेरि चाहिँ 3 महिना 4 महिना कन्टिन्युस बिदा हुन्छ कि, त्यो बिदामा चाहिँ मान्छेले काम गर्न पाएको हुन्छ र काम के हो भन्ने कुरा पनि उसले सिकिरहेको हुन्छ होइन। त्यो 4 इयर्समा चाहिँ उसले त्यो 4-4 महिना 5-5 महिना काम गर्न पाउँदाखेरि चाहिँ उसलाई एउटा ठुलो अनुभव भएको हुन्छ र ब्याचलर सकिन साथ ऊ चाहिँ उसँग पैसा पनि हुनसक्छ अलिकति र उसँग एउटा मेन चाहिँ उसँग अनुभव हुन्छ होइन। तर हाम्रो पार्टको कुरा हामी नेपालमा कुरा गर्दाखेरि चाहिँ हामी +2 पढ्ने पनि बुवा आमाको पैसा लियो, ब्याचलर्स पढ्ने पनि बुवा आमाको पैसा लियो, अनि मास्टर पढ्ने त्यसपछि हामी मास्टर्सै पढ्छौँ फेरि होइन, मास्टर्स पढ्ने पनि बुवा आमाको पैसा लियो, अनि बुवा आमाले हामीलाई बिहा गरिदिनुहुन्छ, अनि त्यसपछि बल्ल के गर्नु पऱ्यो भनेर चाहिँ अनि त्यसपछि लाग्छौँ क्या हामी होइन। त्यो खालमा हामी कल्चरली हामी अलिकति एउटा ग्याप छ। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ म इन्डिपेन्डेन्ट छैन एउटा कुरा। किन इन्डिपेन्डेन्ट छैन भन्दाखेरि चाहिँ मेरो बुवा आमाले होइन आफूमा देखेको सपना चाहिँ पुरा नभएको सपनाहरू चाहिँ ममा लान खोज्नुहुन्छ एउटा कुरा होइन। अर्को कुरा चाहिँ हामी नेपालको सोसाइटी, यो साउथ एसियाको सोसाइटी कस्तो छ भन्दाखेरि चाहिँ त्यो फ्रीले कुनै काम गर्न चाहिँ पाउने खालको छैन कि, जसले गर्दाखेरि चाहिँ मैले कुनै नयाँ आइडिया लिएर आएँ भने चाहिँ मेरो बुवा आमाले त्यसमा चाहिँ 100% ट्रस्ट गरेर फन्डिङ गर्ने खालको चाहिँ एकदमै कम हुन्छ कि। तर लक्कीली हाम्रो पार्टमा के भइदियो भन्दाखेरि चाहिँ म साउथ एसियामा जन्मिँदा पनि मैले र हाम्रो सबै साथीहरूले चाहिँ पार्टनर हाम्रो बुवा आमा चाहिँ हामीले उयो फरेनतिरकै जस्तै पायौँ कि, they trusted us blindly कि कति पैसा चाहियो छोरो होइन, कहिले चाहियोदेखि लिएर यो ई-सेवाको त अहिले पनि हाम्रो घरमा कसैले बुझ्दैन होइन, तर चाहिँ त्यतिखेर चाहिँ बुझ्ने कुरै छैन कि, तर उहाँहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुभयो। त्यतिखेरको केसमा कुरा गर्दाखेरि चाहिँ हामीले अलिअलि इनिसियली घरबाट पैसा लगायौँ र त्यसपछि त्यो पैसा लगाएको कुराले बिजनेस जेनेरेट गर्दै आएको इन्कम फेरि हामी ग्रो गर्दै गयौँ। त्यतिखेर त हामी कलेज पढ्थ्यौँ, हाम्रो अफिस भनेको झोलामा थियो कि, झोलामा एउटा ल्यापटप बोक्यो, त्यसपछि पेन ड्राइभ बोक्यो, अनि त्यसपछि हामी चाहिँ अब एकदम टाई सुट लगाएर त्यस्तो त्यस्तो काम गर्थ्यौँ। अनि कुनै एउटा ब्याङ्कमा जानु पऱ्यो भने पनि होइन, त्यो ब्याङ्कमा त हामी त we were one of the 100 of people they use to see every day नि त। अब हामी के हो भन्ने कुरा चाहिँ हामीलाई पो थाहा थियो त, उहाँहरूलाई त थाहा थिएन त्यो कुरा। तर त्यो कुरा चाहिँ प्रुभ गर्नलाई चाहिँ सुरु सुरुमा फर्स्ट इनिसियल फेजमा चाहिँ हामीले एउटा इम्प्रेसन जमाउनलाई पनि it took a long time र लङ एउटा ग्याप, जसले गर्दाखेरि चाहिँ त्यो पार्टमा चाहिँ हामीले चान्स पाएको कुराले कहिले पनि 100% होइन कि 200% दियौँ, जसले गर्दाखेरि चाहिँ हाम्रोमा जुन हाम्रो क्लाइन्टहरूको जुन ट्रस्ट हो त्यो ट्रस्ट चाहिँ बढ्दै बढ्दै गयो। तर त्यसपछि त्यो अर्को त्यसपछिको लेभलमा फेरि अर्को लेभलमा फेरि झन् त्योभन्दा अझ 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 बेटर खालको अझ अझ ठुलो खालको चाहिँ ऊ आउने कि अब्सट्याकल्स आउने। र मेन कुरा के भन्दाखेरि चाहिँ नेपालमा अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ एन्टरप्रेनरहरूको कुराहरू गर्दाखेरि चाहिँ it should be team work कि, एक्लै भयो भने होइन, जस्तै यहाँ एक्लै हामी त टिमवर्कमा बानी नै छैन कि, टिमवर्कमा बानी नै छैन।
हो नि।
टिममा भयो भने पनि हामीले ब्यान्ड खोले जस्तै हुन्छ कि, सिङ्गर चाहिँ हिरो भयो हामी के भनेर झगडा गर्छ नि, हो यो इन्टरप्रेनरसिप पनि त्यस्तै छ कि, एकजना त हिरो हुन्छ नै नि, कि तिमी हिरो हो नि त होइन, तिमी सक्छौ तिमी हिरो हौ, तिमी एकजना हिरो हुन्छ र त्यो हिरोको पछि लाग्यो भने यो हिरोलाई हामी कहीँ पुऱ्याउँछौँ र त्यो सँगसँगै हामी पनि कहीँ पुग्छौँ भन्ने खालको चाहिँ एउटा त्यो टिम एउटा चाहिँ डाइनामिक्स त्यो भइदियो भने अगाडि बढ्छौँ। त्यो कल्चरमा पनि हामी अलिक विक छौँ कि। अर्को कुरा भनेको अलिकति इन्भेस्टमेन्ट रिलेटेड प्रोजेक्ट नेपालमा गर्नु पऱ्यो भने बाहिरतिर हेऱ्यो भने चाहिँ अब एन्जल इन्भेस्टर भन्छ होइन, अब मान्छेहरूसँग पैसा टन्नै पैसा ब्याङ्कमा राखेर भइरहेको छ कि, उनीहरूले चाहिँ 100वटा कम्पनीमा 10-10 लाख डलर लगाइन्छ होइन, अनि 90वटा कम्पनी डुब्छ, तर बाँकी रहेको 10वटाले नि त्यो 1000वटा कम्पनी अरू खोल्ने बराबरको चाहिँ उसले चाहिँ ग्रोथ गर्छ। नेपाल केसमा हेऱ्यो भने इन्भेस्टर पनि त्यति धेरै यहाँ त्यति धेरै चाहिँ ऊ प्रोफेसनल छैन। अब हामीले इन्भेस्टर खोज्यो भने चाहिँ मलाई कति पर्सेन्ट स्टेक दिन्छस् भने 50%भन्दा बेसी नै मागिदिन्छ कि। त्यो मैले भन्छु यदि कुनै पनि स्टार्टअप बिजनेसमा इन्भेस्टरले पैसा हाल्न खोज्ने हो भने चाहिँ 20%भन्दा बेसी त माग्दिनँ माग। तिमीले पैसा हाल्ने कम्पनीमा होइन मान्छेमा हो, मान्छेले होइन उसको मेजोरिटी भइदिएन भने त ऊ कसरी मोटिभेट हुन्छ।
1200 प्लस चाहिँ बिजनेसहरू ग्रो गरेर होइन, जन्मेर ग्रो गर्न नपाउँदै चाहिँ डेथ भएको मैले देखेको छु कि होइन। त्यो अनि त्यसपछि त्यो सबै हेर्दाखेरि मलाई के लाग्यो भने नेपालको केसमा चाहिँ हामी अझै टिमवर्कमा विश्वास गर्ने बानी छैन एउटा कुरा। र अर्को कुरा भनेको अलिकति नयाँ आइडिया आएर कसैले वाह वाह भन्न साथ अनि मै जान्ने हुँ भन्ने एउटा फिलिङ आउँछ कि, र त्यसपछि दिनभरि लाग्यो अनि कुद्यो अनि बेलुकाखेरि हिसाब किताब गर्नु थाल्यो कि होइन। एउटा चाहिँ हामीले अलिक हतार छ होइन, त्यो हतार हामीले गर्ने कहिले पनि गर्नु हुँदैन। हामीलाई ई-सेवा यो लेभलमा पुर्याउनलाई it took us 14 years कि। आज पो तपाईँले ई-सेवा देख्नु भएको छ त, यसको पछाडि त 15 14 होइन 15 वर्ष भइसक्यो। 2004देखि हो नि त हामी यसमा लागेको त। हामीले 4देखि सुरु गरेको कुरालाई 9मा आएर बल्ल रिलिज गर्नु पायो। किन भन्दाखेरि चाहिँ हामीले त्यतिखेर नै हामीले ई-सेवा रिलिज गर्नु खोजेको भए, हतार भएको भए त हामी 2004मा रिलिज गर्थ्यौँ, 5मा यो त हुँदो रहेछ भन्थ्यौँ, 6मा हामी विदेश जान्थ्यौँ, सकिन्थ्यो होइन। तर हामीले त्यो कहिले पनि गरेनौँ कि we have to keep patience होइन।
त्यही त, तपाईँहरू सबैजना सफ्टवेयर ब्याकग्राउन्डबाट आउनुभएको र जतिखेर यो चिजहरू फाउन्ड गर्नुभयो त्यतिखेर न त हाई स्पिड इन्टरनेटको कनेक्सन थियो न स्मार्टफोनको रिच थियो। त्यो भनिन्छ नि एउटा ब्रेक पोइन्ट, यहाँ बसेर केही हुँदैन, म बरु, किनभने स्कोप बाहिर त त्यो एम्पल थियो नि, यो तपाईँहरू जुन फिल्डमा हुनुहुन्थ्यो त्यसको स्कोप त धेरै थियो। सो यो तपाईँहरूको टिम मेम्बरबाट विदेश जाउँ न त, पहिला विदेश गएर केही सेटअप गरेर अनि पैसा कमाएर आएर बल्ल यहाँ गरौँ न त भन्ने खालको केही डिस्कसन्सहरू भएन?
त्यो डिस्कसन भयो हाम्रो almost every month we use to be in roller coaster टाइपको कि एभ्री मन्थ होइन। एकचोटि अब त्यो it's a history होइन। एकचोटि माहौल कस्तोसम्म थियो भन्दाखेरि चाहिँ हामीले 5-6 महिनासम्म पनि तलब खुवाउन सकेका थिएनौँ कि।
कतिजना इम्प्लोइ थियो त्यतिखेर?
त्यतिखेर हामी 24-25 जना थियौँ।
हजुर,
It was like family होइन। 5-6 महिनासम्म पनि हामीले तलब खुवाउन नसकेको स्थिति थियो कि it was छोडेन।
25जना मात्रै कसैले छोडेन 5-6 महिनामा?
त्यसमा चाहिँ जस्तै मैले ई-सेवाको लागि देखेको भिजन होइन, त्यो ट्रान्सलेट भएर हाम्रो अगाडिको फ्रन्ट डेस्कमा बस्ने टिम मेम्बरसम्म पनि त्यो हुनुपर्छ कि। त्यो कुरामा चाहिँ हामी 2004देखि नै त्यसमा कटिबद्ध थियौँ, जसले गर्दाखेरि चाहिँ त्यत्रो महिनासम्म हामीले तलब दिन नसक्दा पनि नो बडी लुज the त्यो होप कसैले पनि लुज गरेन कि। That's why we are here. अनि त्यस्तै अघि मैले भने हामी चाहिँ 4जनाबाट सुरु गरेको, now we are 11-12 होइन स्टेक होल्डरको केसमा होइन। त्यो अझै बढ्दै बढाउँदै लाने हाम्रो प्लान छ।
त्यो बिचमा आएर कान्तिपुर मिडिया ग्रुपले पनि स्टेक हाल्यो, त्यो फन्डिङ आइसकेपछि did it help in expansion कि केही फरक पर्यो? एज इन लाइक उहाँहरूको स्टेक आउने बित्तिकै ई सेवाको अझै ग्रोथ सक्सेसफुल भयो?
यस्तो छ ई-सेवा हामीले फेरि अब पछि चाहिँ हामीलाई सोच्छन् कि मान्छेले ई-सेवा यत्रो ब्रान्ड बिल्ड गर्दाखेरि चाहिँ कति अरब रुपियाँ लाग्यो भन्छन् कि होइन। जस्तै पत्रिकामा एड दियो भने त it's huge cost नि होइन। एउटा पत्रिकामा एड दियो भने 1 लाख रुपियाँ लाग्छ, त 1 लाख रुपियाँले हामीले त 20वटा बोर्ड बनायो भने त वर्षसम्म टिक्छ त्यहाँ होइन। एउटा बोर्डको 2000 रुपियाँ पर्छ। त्यसरी त्यस्तै हामीले आइडिया बनाएर चाहिँ हामीले लगाएको थियौँ, जसले गर्दाखेरि चाहिँ ई-सेवाको कहिले पनि बिजनेस अपरेसनमा ह्युज इन्भेस्टमेन्ट कहिले पनि लागेन कि। यो वर्ष चाहिँ लास्ट इयर होइन, जस्तै हामीले म तपाईँलाई 5 इयर्सको भन्छु होइन, 5 इयर्स अगाडिको चाहिँ हाम्रो एक वर्षको रेभेन्यू 2 करोड थियो, खर्च पनि लगभग 2 करोड भयो। अर्को वर्ष रेभेन्यू 4 करोड भयो, खर्च पनि 4 करोड भयो होइन। अर्को वर्ष रेभेन्यू 8 करोड भयो, खर्च पनि लगभग 8 करोड भयो होइन। लास्ट इयर मात्रै हामीले हेऱ्यो भने चाहिँ हाम्रो खर्च र रेभेन्यू लगभग बराबर छ कि, which is लगभग 20 करोडको आसपासमा छ। भनेको हामीले जति पनि रेभेन्यू आइरहेछ त्यसैलाई नै हामीले प्लान गरेर खर्च गरिरहेछ कि, त्यसरी गरिरहेछ। र कान्तिपुरको ऊ हाम्रो चाहिँ फाइनेन्सियल पार्टनर भन्दा पनि एउटा स्ट्राटेजिक पार्टनर हो कि। कस्तो भन्दाखेरि चाहिँ कान्तिपुर जस्तो संस्था हामीसँग आइदियो भने चाहिँ अब हामी, मैले अघि पनि भने हामी त्यो भुराभुरीको कम्पनी जस्तो थियो आजभन्दा 4-5 वर्ष अगाडिसम्म। र अनि नेपालमा चाहिँ it's very hard के, तपाईँ ग्रो गर्दाखेरि चाहिँ मैले अघि पनि इक्जाम्पल दिएँ होइन, यहाँ सर्टेन घरानाहरू छन् जसले चाहिँ नयाँ आएको देख्न रुचाउँदैनन्। त्यस कारण हामीले एउटा चाहिँ आर्ट पनि होस् र अलिकति प्रोफेसनल वेमा चाहिँ नेपालमा अघि पनि मैले भने कुनै पनि इन्भेस्टर आयो भने चाहिँ उसले 51%भन्दा माथि खोज्छ। तर कान्तिपुरको जुन इन्भेस्टमेन्टको जुन टिम आयो उनीहरूको कहिले पनि कम्पनीमा यो खालको भएन, they are always supportive है। र उनीहरू चाहिँ इन्टरनेसनल प्र्याक्टिस के छ त त्यो प्र्याक्टिस नै हामी फलो गरेर आउँछौँ भन्ने भएको हुनाले चाहिँ we are together.
अघि पनि हामीले सानो कुरा त गऱ्यौँ होइन, ई-सेवा र फोन पे, यहाँ ई-सेवा भर्सेस फोन पे जस्तो सिनेरियो आउला त पछि?
होइन, ई-सेवा फोन पे जन्माएको पनि हामीले नै हो होइन।
एक्ज्याक्टली, कुनै दिन छोराले बाउलाई टेक ओभर गर्ला नि त फेरि।
फोन पे डजन्ट म्याटर। ई-सेवा भने ई-सेवा कहिले पनि ब्याङ्कको कम्पिटिटर हुँदैन, ई-सेवा कहिले पनि फोन पे कम्पिटिटर हुँदैन।
हजुर,
ई-सेवाको एउटा छुट्टै डोमेन छ कि। अब now we are not only payment platform हामी हुन चाहँदैनौँ कि ई-सेवा होइन, तर हामीले प्लेटफर्म पेमेन्टको प्लेटफर्ममा हामीले छोड्न चाहँदैनौँ।
ए
त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ सिफ्ट गरेर PhonePe will be platform, payment platform, ई-सेवाको एउटा कम्पोनेन्ट पेमेन्ट प्लेटफर्म पनि हुन्छ, प्लस अरू अरू कुराहरू पनि हुन्छ है। त्यसको लागि चाहिँ हामीले ई-सेवालाई छुट्टै यसलाई चाहिँ कन्ज्युमर होइन फोकस एपको रूपमा हामीले लान खोजिरहेको छौँ, not payment होइन। त्यो एउटा चाहिँ पेमेन्ट एपको रूपमा मात्रै नभएर एउटा चाहिँ कन्ज्युमरले डे टु डे गर्ने एक्टिभिटिजको प्लेटफर्मको रूपमा हामीले चाहिँ सबै कुराहरू सबै एभ्रिथिङ।
लाइफस्टाइलतिर ढल्कने।
कुनै एउटा नेपालीले नेपालमा बिजनेस गर्न खोज्यो भने eSewa will be the best platform for them कि। एउटा इक्जाम्पल होइन, जस्तै नयाँ कुनै बिजनेसम्यान नेपालमा आएर केही बिजनेस गर्न खोज्यो होइन, उसलाई त सबै रिसोर्स बनाउनु पऱ्यो नि त।
तर वान्स he tie with eSewa, उसले केही पनि गर्नु परेन कि। तपाईँको काम भनेको प्रोडक्ट्स के अरे प्रोडक्ट्स डेलिभरी गर्ने हो, त्यसमा मात्रै फोकस गर्नुहोस् होइन। Customer we already have, payment platform we already have होइन, just display your product in this platform and sell.
अब कुरा गरौँ देशको सबभन्दा बढी फन्डिङ आउने ठाउँ भनौँ न, रेमिटेन्सको कुरा गरौँ, किनभने नेपालमा almost Nepalese economy is surviving on remittance भने पनि भयो होइन। यसलाई चाहिँ ई सेवाले या तपाईँहरूको कुनै पनि एउटा सर्भिसले चाहिँ कसरी इन्टिग्रेट गर्ने प्लान केही छ र अहिलेसम्म छ कि छैन र फ्युचरमा के छ यसको चाहिँ भनौँ न प्रोभाबिलिटी?
रेमिटेन्सको यो एउटा चाहिँ हामीले ग्याप आजभन्दा 2012तिरदेखि नै देखेको। अनि हामीलाई के लागेको थियो भन्दाखेरि चाहिँ यो प्लेटफर्म चाहिँ हामीले आजभन्दा 7-8 वर्ष अगाडिदेखि नै बनाएको हो। अनि यो प्लेटफर्मलाई चाहिँ हामीले रेमिटिङ पार्टनरहरूलाई कनेक्ट गर्न सकियो भने चाहिँ उनीहरूको लागि कस्तो ठुलो प्रब्लम सल्भ हुन्थ्यो जस्तो लागेको थियो हामीलाई।
धेरै धेरै ठुलो प्रब्लम सल्भ हुन्छ नेपालको लागि।
एक्ज्याक्टली। अनि हामीले तर 2013मा चाहिँ हामीले वेस्टर्न युनियनबाट सुरु गऱ्यौँ। जस्तै वेस्टर्न युनियनमा तपाईँले कहिले बाहिरबाट पैसा पठाइदियो भने चाहिँ तपाईँले इसेवाको एपबाट चाहिँ तुरुन्तै त्यसलाई रिसिभ गर्न सक्नुहुन्छ, you don't need to go anywhere कि छ।
ए अहिले पनि छ त्यो?
2013देखि नै छ त्यो।
ए ओके,
तर कस्तो भइदियो भन्दाखेरि चाहिँ यो कुरालाई त्यति धेरै प्रचार गरिएन कि यो।
त्यही त मलाई आफैलाई अवेर थिएन, आज बल्ल थाहा पाउँदैछु म कि वेस्टर्न युनियनबाट पैसा पठाएको ई सेवामा आउँछ भनेर।
एक्ज्याक्टली। यसमा यस्तो भयो, जस्तै मैले अघि पनि भनेँ होइन, there are so many other companies होइन who are working in other legacy systems, they don't want to promote this online things, जसले गर्दाखेरि चाहिँ यो अलिकति हामी चाहिँ तलपट्टि यो सर्फेसली नै बस्यो, माथिपट्टि आउनु सकेन। अनि हामीले चाहिँ 4-5 वर्ष चाहिँ धेरै मिहिनेत गऱ्यौँ, कोसिस गऱ्यौँ, विभिन्न रेमिटेन्स कम्पनीहरूलाई पनि हामी टाइप गर्नु खोज्यौँ। त्यो सब नदेखेको नभएको देखेपछि चाहिँ अब हामीले आफूले रेमिट सुरु गर्नुपर्छ भन्ने हिसाबले चाहिँ ई-सेवा रेमिट भनेर चाहिँ हामीले अब रिसेन्टली सुरु गर्न खोज्दैछौँ।
ए खोज्दै हुनुहुन्छ, भएको छैन अहिलेसम्म?
हामी सेटअपमै छौँ, अहिले सेटअपमै छौँ।
हजुर।
अब सायद 1-2 महिनाभित्रमा हामी त्यसलाई लन्च नै गर्छौँ। त्यो गऱ्यो भने जस्तै कुनै पनि विदेशीले नेपाली पैसा पठाउनु पऱ्यो भने इन्स्ट्यान्टली विदिन सेकेन्ड्स, विदिन सेकेन्ड्स नै पैसा पठाउन सक्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु होइन, हामीले लोकल कम्पनी सँगसँगै चाहिँ एउटा इन्टरनेसनल कम्पनी थियो, त्यो इन्टरनेसनल कम्पनीसँग टाइप गरेर कतारबाट नेपाली पैसा पठाउनु पऱ्यो भने मोबाइलबाट कि त्यहाँको नेपालीले मोबाइलबाट पैसा पठाउनु मिल्ने खालको थियो। र त्यसपछि त्यो भइसकेपछि हामीले अलिकति ट्रान्सलेसनमै आउनु थाल्यो। अनि एकजना मान्छेको एकदम ट्रान्सलेसन हामीलाई शङ्कास्पद लाग्यो कि उसले हरेक हप्ता 8,000 9,000 रुपियाँ एउटा फिक्स्ड उसमा पठाउँथ्यो, एकाउन्टमा पठाउँथ्यो, उसले चाहिँ मोबाइल युजरमा पठाउँथ्यो।
ए
अनि यो के गरिरहेको छ यसले भनेर जस्तो लागेर हामी उसलाई फोन गरेर सोध्यौँ। सोद्धाखेरि उसले के भन्छ भन्दाखेरि चाहिँ मेरो श्रीमती अझ सधैँ चण्डाल छ, अनि त्यसपछि मैले के गरेको छु भन्दाखेरि चाहिँ मेरो श्रीमतीले म एक रुपियाँ पनि पैसा पठाउँदैन, उसले गर्नुपर्ने खर्च गर्ने ठाउँ कहाँ कहाँ हो त्यो सबैको मैले ई-सेवा खाता खोलिदिएको छु र श्रीमतीले त्यहाँबाट सामान किन्छन्, पैसा चाहिँ म यहाँबाट पठाउँछु भन्ने खालको थियो कि। This is how होइन, this is the power of online payment things के। तपाईँले 100 रुपियाँदेखि लिएर एक लाख कुर्नु जम्मा गर्नु पर्दैन, 100 रुपियाँमा तपाईँले पठाउन सक्नुहुन्छ, राति 1 बजी पठाउन सक्नुहुन्छ, 1 बजी नै पाउँछ। यो this is the power of online payment things होइन, जसलाई चाहिँ त्यो व्यक्ति जस्तोले चाहिँ उसले चाहिँ मजाले युज गर्यो कि।
अनि अर्को प्रोभाबिलिटी भनेको जस्तै नेपालमा बसेर अब अहिले बाहिरको कुनै पनि अनलाइन प्लेटफर्मसँग सामान किन्नु पऱ्यो अरे होइन, अहिले त हामीले के अरे ब्याङ्क त्यो इन्टरनेसनल कार्ड भयो र एमकम एक्टिभेट भएपछि बल्ल हुन्छ।
एक्ज्याक्टली।
प्रोभाबिलिटी भोलिको दिनमा छ त ई सेवाबाटै गर्न सक्ने या कुनै पनि हजुरहरूको प्लेटफर्मबाट युज गरेर गर्न सक्ने कि त्यसमा धेरै रेस्ट्रिक्सन छ?
यो चाहिँ टेक्निकल भन्दा पनि it's regulatory issues from राष्ट्र ब्याङ्क हो होइन। अनि हामीले के गर्न खोजिरहेको छौँ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कलाई भनेर अनलाइन पेमेन्टको थिङ्समा कुराहरूमा चाहिँ सर्टेन एमाउन्ट चाहिँ हामीले अलिकति खोलिदिनु पऱ्यो। पर पर्सन चाहिँ वर्षको कति $100 हुनसक्ला, $200 हुनसक्ला अथवा $500 हुनसक्ला। त्यो अहिले पनि खर्च भइरहेछ कि। जस्तै फेसबुकको वान अफ the होइन रेभेन्यू सोर्स राम्रो भएको कन्ट्रीमध्ये नेपाल पनि पर्छ। कुनै एक रुपियाँ पनि फेसबुकले नेपालबाट लाँदाखेरि चाहिँ जेन्युन सोर्सबाट लगेको छैन। जसले
सधैँ उता बसेको साथीको एकाउन्टबाट पे गरेर अनि यहाँ हामीले मिलाउने कोसिस गर्छ।
त्यो भनेको डाइरेक्टली हुन्डीलाई बढावा दिएको हो कि, उताको पैसा उतै यताको पैसा यतै हुन्छ होइन।
हो
जस्तै एउटा जमात छ जसले चाहिँ नेपालमा बसेर पेपलबाट पैसा रिसिभ गर्छ अनलाइन वर्करहरूले होइन, उसलाई चाहिँ लिगल च्यानलबाट नेपालमा पैसा ल्याउने उसले पाइरहेको छैन।
हो,
र अर्को एउटा जमात छ जसले चाहिँ फेसबुक मार्फत चाहिँ नेपालबाट डलर पैसा लानुपर्ने छ कि, अनिवार्य लानुपर्ने छ कि। अनि त्यसपछि यो दुईवटा जमातको बिचमा एउटा चाहिँ ग्याप छ, त्यो ग्यापमा अर्को एउटा प्लेयरले खेलिरहेछ जसले गर्दाखेरि चाहिँ उताको पैसा उतै यताको पैसा यतै भइरहेछ, गभर्मेन्टलाई केही कुरा थाहै छैन होइन।
ग्याप छ।
यसलाई चाहिँ हामीले बरु अलिकति लिगलाइज गरौँ भनेर तातेको पनि छ। अब जस्तै नेपाल सरकारको तर्फबाट हेऱ्यो भने चाहिँ IT act 2074 draft भएको छ, त्यसमा चाहिँ यो सब धेरै कुराहरू चाहिँ एड्रेस भएको छ। अनि त्यो चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत हो। त्यो एक्ट उसमा कार्यान्वयन आउनासाथ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ per head per year certain amount चाहिँ उसले अनलाइन पेमेन्ट गर्न मिल्ने गरेर चाहिँ उसले खोलिदिन्छ। त्यो खोलियो भने चाहिँ तपाईँ हाम्रो चाहिँ प्रब्लम चाहिँ सल्भ हुन्छ यसले।
That's a good news. त्यो एकदमै अनिवार्य र एकदमै राम्रो समाचार भयो त्यो। अब एउटा लास्ट कुरा गरौँ चाहिँ के भने नि, हजुरहरू Pioneer of the industry for a long time बस्नुभयो। अब आएर फाइनली there is competition, अनि तपाईँहरूले मेहनत गरेको, तपाईँहरूले कस्टमर बेस बनाएको त्यो सबै चिजहरू चाहिँ उहाँहरूले सजिलै प्राप्त गर्यो। So how do you take competition as? किनभने अहिले आएर अब लगभग लगभग ई सेवा जस्तै युजमा धेरै एपहरू आउँदैछन् नि त। So how do you take that?
यो यस्तो, यो इन्डस्ट्रीको नेचर नै यस्तै हो होइन। यसमा चाहिँ नेपालको केसको कुरा गर्दाखेरि चाहिँ अहिले हामी अनलाइन पेमेन्ट जस्तै हामीले ई-सेवाले अहिले गर्ने भनेको दिनमा 10-12 करोडको अनलाइन ट्रान्जेक्सन गर्छ। अरू इन्डस्ट्रीको अरू प्लेयरले जोड्यो भने त्यसलाई म्याक्सिमम् 20 करोड होला। तर इन्डस्ट्रीको हामीले होल एपेटाइट हेऱ्यो भने त त्यो त 20 अरब छ नि त पर डे।
हजुर
हामी लेस देन 1% छौँ कि अहिले। त्यो लेस देन 1% होल इन्डस्ट्री हेऱ्यो भने चाहिँ it's less than 1% transaction चाहिँ क्यासलेस भइरहेछ। तर भनेको त 99% त मार्केट खाली छ नि त।
हजुर।
त्यस कारणले त्यो 99% मार्केटको हामीलाई 10% मात्रै भयो भने हामीलाई पुग्छ। अब तिमी पहिला आयो, त्यसै कारणले चाहिँ तिमीलाई नै सँगै आउँछ भनेर कोही आउँदैन। सर्भिसको लिस्ट हेर्छ, सर्भिस क्वालिटी हेर्छ, जसलाई जे मनपर्छ ऊ जाने त्यही नै हो। We are already यसमा चाहिँ हामी मेन्टली तयार नै छौँ। तर अरू आउँदाखेरि पनि हामीलाई पोजिटिभ नै किन हुन्छ भन्दाखेरि चाहिँ एटलिस्ट अरू एउटा नयाँ कस्टमर बेस त उनीहरूले पनि सिकाउला नि त, अलिकति होइन मौसँगै कस्टमर ओभरल्याप नै होला। र अल्टिमेटली चाहिँ हामीले राम्रो सर्भिस दिन सक्दैछौँ हामी इन्डस्ट्रीमा बस्ने हो, र हामीले दिन नसक्दैन हामी यहाँबाट जाने हो, कुनै अर्को प्लेयर आएर त्यसलाई चाहिँ ग्र्याब गर्छ।
तर एउटा दुःख लाग्दो कुरा चाहिँ त्यही हो नि त, 10 वर्षदेखि आफूले मिहिनेत गर्यो गर्यो गर्यो, एन्ड हाम्रो नेपालमा एउटा यस्तो कुनै पनि सिस्टम छैन जसले चाहिँ तपाईँलाई एटलिस्ट एउटा प्रायोरिटी या एउटा केही चिजमा चाहिँ प्रोटेक्ट गर्छ कि।
एक्ज्याक्टली हो। पीडा त छ नि सर, पीडा कस्तो छ भने कुनै एउटा पसललाई ई-सेवा चलाउन ई-सेवा मार्फत ट्रान्जेक्सन गर भन्नाले हामीलाई 6 महिना लाग्यो कि, 6 महिना लाग्यो होइन। त्यसपछि आज फलोअप गऱ्यो, भोलि फलोअप गऱ्यो, 4-5 महिनाको फलोअप लगाएर बल्ल उसले ई-सेवा चलाउन थाल्यो होइन। अब ई-सेवा चलाउन थाल्यो भनेको अर्को मैले थाहा पाउँछ होइन, अनि उसलाई त्यहाँ गएर मार्केट गर्नु 2 सेकेन्ड पनि लाग्दैन कि। हामी ई-सेवा जस्तै हो, तर ऊभन्दा धेरै कमिसन दिन्छौँ, सकियो कि त्यो हुन्छ।
जस्तै हो, त्यही भयो कस्टमर।
तर
सो एउटा रमाइलो र दुःख लाग्दो सिनेरियो हो त्यो, होइन?
दुःख लाग्दो कुरा।
सो पर्सनल्ली र संस्थागत रूपमा what's next for the team of eSewa अनि वाट्स नेक्स्ट फर अस्गर अली?
अस्गर अलीको पर्सनल एक्जिस्टेन्स म केही पनि देख्दिनँ, छैन।
छँदै छैन
ऊ ई-सेवाको एउटा पार्ट हो होइन, ई-सेवाको एउटा पार्ट हो, बसको एउटा ड्राइभर भनौँ न एकछिनलाई होइन। बस छैन भने ड्राइभरको के भ्यालु छ त? छैन।
छैन।
उसले घरमा गएर त भाँडा माझ्ने पनि आउँदैन उसलाई होइन। खालि भन्नु भनेको ई-सेवा अस्गर अलीको एक्जिस्टेन्स भनेको it's all about ई-सेवा छ भने अस्गर अली छ, होइन भने अस्गर अली छैन। र ई-सेवाको अघि पनि मैले भने हामीले एउटा इन्डस्ट्री स्टार्टअप गर्दाखेरि चाहिँ हामीले एउटा कम्पनी क्रिएट गर्न खोजेका रहेछौँ, तर त्यो कालान्तरमा त्यो we create industry कि त्यो इन्डस्ट्रीमा चाहिँ there are so many companies to come online, future online नै हो। अबको 4-5 वर्षभित्रमा चाहिँ पेपर नोट यो हराउँछ नै हराउँछ नि, मान्छेले सबैले अनलाइनमै ट्रान्जेक्सनमै जान्छ होइन। त्यो अनलाइन इन्डस्ट्री, त्यो अनलाइन इकोनोमीमा चाहिँ हामी कति पर्सेन्ट ग्र्याब गर्न सक्छौँ, हामीले कति पर्सेन्ट चाहिँ कस्टमरहरूलाई सेटिस्फाइड कस्टमरहरूलाई हामीले सँगै लिएर जान सक्छौँ, त्यो नै हामीलाई एउटा च्यालेन्ज पनि हो र अब हाम्रो अपर्च्युनिटी त्यही नै हो। अब हामीले चाहिँ होल यो इकोसिस्टमलाई नै कसरी अझ स्ट्रङ्गर बनाउँदै अझ ब्रोडर बनाउँदै लाने, हाम्रो त्यसैको लागि नै फोकस हुन्छ जस्तो लाग्छ।
सो फ्युचर अन्टरप्रेनर्स जो चाहिँ नेपालमै बसेर नेपालमै केही गरौँ भन्नेहरू हुन्छ, जतिले चाहिँ तपाईँलाई अहिले हेरिरहनु भएको छ, maybe you are source of inspiration like me to many people, होइन? उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यसमा यस्तो छ, जस्तै एन्टरप्रेनरको लागि नेपाल त अलि म भन्छु it's like heaven के, हेभन होइन, यहाँ केही पनि छैन होइन, त्यो नै हाम्रो लागि अपर्च्युनिटी हो कि। किनभने यहाँ केही पनि छैन भनेको मतलब त we can build anything नि। जस्तै अहिले काठमाडौँलाई हामी मोडर्न सिटी बनाउन सक्छौँ त? सक्दैनौँ नि। मोडर्न सिटी बनाउनु पऱ्यो भने त पुरा जहाँ होइन, जस्तै प्लेन ठाउँ छ, जहाँ जङ्गल छ, जङ्गललाई बरु मोडर्न सिटी बनाउन सकिएला, काठमाडौँ बनाउन सकिँदैन। त्यस कारणले हाम्रो लागि यो भनेको एकदमै भर्जिन मार्केट हो। र अनि एन्टरप्रेनरसिपको कुरा गर्दाखेरि चाहिँ अघि पनि मैले भने हामीसँग एउटा अनुभव हुँदैन कि 19-20 वर्षको एजमा चाहिँ हामीले स्टिभ जब्स अनि बिल गेट्सहरूको हिस्ट्री हेर्छौँ अनि यो त हामी किन गर्न नसक्ने जस्तो लाग्छ। तर नेपालमा चाहिँ त्यो सिनारी अलिक फरक छ। हामीलाई एउटा कुरा त अनुभवको कमी छ, ग्याप छ। अर्को कुरा भनेको हामीसँग त्यो टिमवर्कमा गर्ने काम छैन, हामीसँग एउटा बानी छैन। र मैले चाहिँ हाम्रो यहाँको हेर्दाखेरि चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ जति पनि एन्टरप्रेनर बन्नु आइरहेछन् नि, या त तिनीहरू चाहिँ बिबिए पढेको एउटा जमात छ, अर्को भनेको टेक्नोलोजी पढेको जमात छ कि जसले बिई कम्प्युटर इन्जिनियरिङ यताउता पढ्यो नि, अनि उसले पनि त म टेक्नोलोजी बनाएपछि त म सबै कुरा आइहाल्छ भन्ने छ। अनि ब्याचलर्स पढ्यो जुन बिजनेस पढ्यो नि, उसलाई के छ भने आइडिया भएपछि सबै कुरा आइहाल्छ भन्ने छ। तर म भन्छु एउटा टिम बनाउँदाखेरि चाहिँ अलिक 50% चाहिँ टेक्नोलोजी पढेको राखौँ र 50% चाहिँ बिजनेस पढेको राखौँ। यो दुइटाको टिम फर्म गरेर चाहिँ हामीले रात दिन खटेर लाग्यो भने चाहिँ कुनै एउटा चाहिँ होइन सोसाइटीको कुनै एउटा प्रब्लम आइडेन्टिफाई गरौँ, त्यो प्रब्लमलाई चाहिँ टेक्निकल्ली कसरी सल्युसन दिन सकिन्छ त भन्ने हिसाबले जाउँ, त्यसरी चाहिँ सक्सेस भइन्छ। यो एक्लै एक्लै हिँडेर होइन मै जान्ने हुँ मै ठुलो हुँ भन्ने गयो भने चाहिँ मैले मेरो आँखा अगाडि चाहिँ 1200 प्लस होइन, 1200 प्लस चाहिँ इन्डस्ट्री मैले एकदमै त्यो डेड भएको चाहिँ मैले देखाएको छु। अनि मलाई एउटा कुरा चाहिँ थ्रेटमेन्ट छ कि एउटा थ्रेटमेन्टको मैले पहिला फलो गरेको थिइनँ। ऊ हाम्रो एउटा चाहिँ वान अफ the client नै हो ई-सेवाको चाहिँ होइन। अनि उसले म पर्सनली उसलाई मोटिभेट गरेर आउँथ्यो। अनि एउटा इन्टरभ्यू छाप्यो कि उसको इन्टरभ्यू चाहिँ शुक्रबारमा छापेको थियो होइन, हेलो शुक्रबारमा छापेको थियो। त्यो इन्टरभ्यू सबैले पढ्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। What didn't work for us होइन, कम्पनी क्लोज गरिसकेपछि they gave one interview कि क्लोज भएपछि होइन, हामी किन फेल खायौँ भनेर उनीहरूले एउटा इन्टरभ्यू दियो।
क्लोज भएपछि।
त्यो इन्टरभ्यू चाहिँ सबैले पढ्नुपर्छ जस्तो लाग्छ। त्यसमा पनि त्यही छ, टिमवर्क मिलेन, इन्भेस्टमेन्टको बारेमा मिलेन, त्यसले गर्दाखेरि चाहिँ हामीलाई गाह्रो हुने खालको थियो। त्यो कुरा चाहिँ हामी अब नयाँ नयाँ इन्टरप्रेनर जो आउनु खोजिरहेछौँ, पहिलो काम भनेको त जस्तै एटलिस्ट 1 र 2 इयर चाहिँ कुनै एउटा कम्पनीमा, जहाँ जुनियर कम्पनीमा चाहिँ सबै काम गरेर बसौँ कि। हामी के गर्छौँ भन्दाखेरि चाहिँ ठुलो कम्पनीमा जान पाए हुन्थ्यो भन्छ। ठुलो company is all about prototype के। तपाईँ त्यहाँ रिसेसन भएपछि भित्र के बेला थाहा हुँदैन। एउटा सानो कम्पनी चुज गरौँ जहाँ चाहिँ तपाईँले रिसेसनको कामदेखि लिएर एकाउन्टिङ काम गर्नसम्म पाओस् कि होइन, त्यसलाई चाहिँ हामीले अपर्च्युनिटीको रूपमा लियौँ, जसले गर्दाखेरि चाहिँ त्यो काम हामीले सिक्यो भने it's a ठुलो इन्भेस्टमेन्ट गरे पनि पाउन नसक्ने एउटा चाहिँ एक्सपिरियन्स हो, जुन चाहिँ आफूले काम सुरु गर्दाखेरि पाइन्छ जस्तो लाग्छ। हस्, thank you,
Thank you so much Asgar Dai for your time. Thank you so much.
thank you.
अस्गर अली र ई सेवासँग हामीले लिन सक्ने युजफुल टिप्सहरू। First, think for the future. आजको लागि होइन, मानौ 5 वर्षपछि देश कहाँ पुग्छ, मानौ 5 या 10 वर्षपछि देशको परिस्थिति के हुन्छ, के के प्रब्लम सिर्जना हुन सक्छ, त्यो प्रब्लमको सोल्युसन नै तपाईँको आजको स्टार्टअप हुन्छ। भन्नाले थिङ्क फर the future. अनि फ्युचर र धेरै मान्छेको प्रब्लमको सोल्युसन गर्न सक्ने कुनै आइडिया या कुनै tool is the startup of your business. Point number 2, be consistent and persistent. भन्नाले लागिराख्नुपर्छ, कठिनाइ आउँछ, उहाँहरूकोमा पनि आयो, विभिन्न तरिकाले उहाँहरूले त्यो कठिनाइलाई लामो समयसम्म झेल्दै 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 गरेर धेरैजनाको इन्टिग्रेसन पछि एउटा सक्सेसफुल सिस्टम चाहिँ सुरुवात गर्न सक्नुभयो। त्यसैले कन्सिस्टेन्टली लागिराख्नुपर्छ र पर्सिस्टेन्टली लागिराख्नुपर्छ। जुन एनर्जीका साथ तपाईँ डे वानमा जानुभएको छ बिजनेस गर्नको लागि, त्यही एनर्जीलाई कन्टिन्यू गरेर प्रब्लम सल्भ गर्दै अगाडि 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 बढ्दै जानुपर्छ। हरेस मान्नु हुँदैन, नेपालीले पनि हरेस मान्दैन, तपाईँले पनि गर्नु हुँदैन। Point number 3, team work. एक्लै गर्छु आफै गर्छु भन्ने जमाना गए, अहिले धेरैजना मिलेर राम्रो एउटा सिस्टममा फलो गरेर with good team work and leadership एउटा बिजनेस धेरै हाई स्केलमा स्केल अप हुनसक्छ। टिमवर्कको लागि चाहिँ जब डेलिगेसन चाहिँ एकदमै जरुरी छ। जो टिमको मान्छे चाहिँ जे कामको लागि एक्सपर्ट छ त्यो काममा उसलाई राखेर पुरा विश्वासका साथ टिमले भरोसा गर्यो भने उसको स्केल हुनु भनेको पनि तपाईँहरू सबैजना चाहिँ अगाडि बढ्नु हो। इनोभेट एज you go भन्नाले मार्केटमा अब देशको सिनेरियो, टेक्नोलोजीको सिनेरियो जसरी चेन्ज हुँदै जान्छ, तपाईँले आफ्नो बिजनेसलाई पनि त्यही अनुसारको एडाप्टेसन गर्दै जानुभयो भने चाहिँ सजिलो हुन्छ। जस्तै ई-सेवा पनि वेबसाइटबाट तपाईँको एपमा आयो। Fifth point, the most important point is you should plan for the long term goal. Short term goal राख्नु हुँदैन। बिजनेसलाई तपाईँले राम्ररी र स्केल अप गर्दै लिएर जानुहुन्छ भने तपाईँको गोल चाहिँ लङ टर्म हुनुपर्छ, because good things take time to come. Sixth point, don't be scared. नयाँ कुरा या नयाँ चिज गर्नको लागि चाहिँ तर्सिनु हुँदैन। तपाईँहरूको स्टार्टअप धेरै नयाँ हुनसक्छ, त्यसको लागि देशमा सायद कानुनै नबनेको हुनसक्छ, टेक्नोलोजी नै नआएको हुनसक्छ। कहिलेकाहीँ तपाईँको आइडियाले मार्केटमा एउटा डिस्ट्रक्टिभ चेन्जेस आउँछ, तर सबै डिस्ट्रक्टिभ चेन्जेसहरू ब्याड हुँदैन, सायद गुडै हुन्छ होला। ई सेवाले पनि एउटा मार्केटलाई डिस्ट्रक्ट गर्ने खालकै सिनेरियो लिएर आएको थियो, तर आजको दिनमा आइपुग्दाखेरि अलमोस्ट 100जनामा 70जनाले चाहिँ ई-सेवा चलाउनुहुन्छ जस्तो लाग्छ है मलाई, किनभने it saves time, energy and money. यो थियो आजको हाम्रो ई सेवासँग रिलेटेड मन त नेपालीको एपिसोड। हजुरहरूलाई कस्तो लाग्यो, के के जिज्ञासा आयो, प्लिज यो कमेन्टमा चाहिँ लेख्न नभुल्नुहोला। आउँदो दिनमा पनि अरू पावरफुल कन्टेन्ट, अरू राम्रो स्टार्टअपहरूको कहानीका साथ म आउने नै छु। Good bye.